पाण्डे, मैले चाहिँ अहिले गैँडाकोट।
पत्रकार मित्रहरूलाई पनि पाल्नु भएको धन्यवाद।
यही नै छ, धन्यवाद।
त्यो प्रक्रियाले गर्दा हामी समग्र रूपमा पोल्ट्री व्यवसायी ह्याचरीदेखि तपाईँको मासु काट्ने म आफैले पनि खपत भएको छ। त्यसले गर्दाखेरि अनि दुई चारजना साथीहरूलाई अलिअलि एक एक टिप दिँदा पनि लगभग लगभग व्यवस्थापन भएको छ, तर मेरो मात्रै भएर।
धन्यवाद। यो कार्यक्रम हाम्रो त्यो चितवन नवलपुर दाना वितरक सङ्घले आयोजना गर्यो। मलाई पनि उहाँले अतिथिको रूपमा बोलाउनु भयो, म पनि आइपुगेँ। मलाई पनि खुसी लाग्यो। अहिले जुन कुखुराको समस्या छ, यो समस्या समाधान कसरी गर्न सकिन्छ, कुखुरा पाल्ने व्यवसायलाई कसरी मतलब नोक्सानीबाट जोगाउन सकिन्छ र पेसालाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले उहाँहरूले मिटिङ राख्नु भएको भन्ने मैले बुझेको छु। र अहिलेको मेन समस्या के हो भने कुखुरा उत्पादन धेरै भएको या खपत कम भएको, मासु कन्जम्सन कम भयो। यो चाडबाडको बेला अलिक बढी हुनुपर्थ्यो, मतलब कुखुरा नपाइनु पर्थ्यो यो बेला भन्ने हो हाम्रो भनाइ चाहिँ। र यो बेला अलिक उत्पादन लागत चाहिँ पाउनु पर्थ्यो व्यवसायीले भन्ने हो। तर पनि के छ भने अहिले कुखुराको उत्पादन लागत कम 200 रुपियाँभन्दा माथि प्रति केजी पर्छ। अहिले 150 रुपियाँ केजीमा पनि कुखुरा जान गाह्रो भइरहेछ। त्यो कारणले व्यवसायी कुखुरा पाल्ने किसान साथीहरू, व्यवसायी साथीहरू मारमा पर्नु भनेको समग्र पोल्ट्री व्यवसाय मारमा पर्नु हो। त्यो कारण यसलाई कसरी चाहिँ जोगाउन सकिन्छ भन्नका लागि आजको बेला हो।
के छ अहिले तथ्याङ्कगत हिसाबमा नेपालमा कति मासु खपत हुन्छ, कति कुखुरा चाहिँ मासुको लागि तयार हुने कुखुरा कति किसानहरूले पाल्दै आएका छन्?
अब एक्ज्याक्ट अब यस्तो छ, एक्ज्याक्ट कुरा के हो भने तपाईँको ठ्याक्कै एक्ज्याक्ट डाटा भने त्यो जो डाटा अलि गाह्रो, तर पनि हाम्रो समग्र ओभरअल लगभग प्रतिदिन 10 लाख केजी करिब करिब मासु खपत छ भन्ने हामीलाई लाग्छ।
ओभरेजमा
के हो भन्नुहुन्छ भने हामीले अब गर्नुपर्ने कुरा मलाई लाग्छ है, आफ्नो आफ्नो विषय आफूलाई लागेको हुन्। मैले अब के हो भने यो जसरी चाहिँ यो आत्मनिर्भर भएको पोल्ट्री क्षेत्रमा यो नेपालमा मुख्य यो चितवनमा हो, यस होइन, यसपछि चाहिँ अब विभिन्न क्षेत्र जिल्लाहरूमा चाहिँ बढ्दै गएको छ। हाम्रो नर्वाई जिल्लामा भर्खर 5-7 वर्ष मात्रै भएको छ यो कुखुरा पाल्न सुरु भएको। यो हुँदै जाँदाखेरि चाहिँ सिस्टम चितवनबाट, चितवनले सबैले चितवनलाई हेर्ने काम छ, गर्छन्। हामीले पनि चितवनलाई हेरिन्छ, चितवनले के गर्छ त भनिन्छ कि सबैको नजर नेपालको एकदम केन्द्र कहाँ अथवा राजधानी भनेको चितवनलाई हेर्ने गरिन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो कुरा के हो भन्नुहुन्छ भने अहिले हामीले चाहिँ आन्दोलन गर्नुपर्छ। मैले कुखुरा गाड्नुपर्छ, मैले जाने ल डिलरलाई कति कति ल मैले 20,000 कुखुरा बेच्छु भने मैले 10,000 कुखुरा खाल्टो खान गाड्न पत्रकार सम्मेलन गरेर गाड्न पऱ्यो कि। ल सबैले हामी डिलर सबै कहीँ न कहीँ जोडिएका छौँ। म 1000 कुखुरा पाल्ने किसानको 200वटा कुखुरा मैले गाडीमा ल्याएर रोडमा ल्याएर खसाल्न पर्छ क्या, मैले काउसिदी हुन्छ कि अथवा पुलचोकमा ल्याएर हुन्छ कि। ल सबैले त्यो गरेर गरौँ। राष्ट्रलाई दबाब नदिएसम्म कुनै पनि निकास छैन, तपाईँ बाजिएर अर्थै छैन। जसरी चाहिँ तरकारी कालीमाटी व्यवस्थापन गर्यो, जसरी दुधको चाहिँ अब आन्दोलन गरेर दुधको व्यवस्थापन गर्यो, यसरी चाहिँ तपाईँको त कुखुराको पनि मन्डी नबनाएसम्म हुँदैन कि क्याटेगोरी छुट्टिनै पर्छ। चल्लाको पनि अथवा चल्ला मैले लिनु परेन, मन्डीले लिनु पऱ्यो कि चल्ला। कुखुरा बेच्न परेन मेरो किसानको मैले मन्डीमा ल्याएर बेच्न पऱ्यो कि। अब 3 किलो कुखुराको मूल्य चाहिँ 250 रुपियाँ, 3 किलोभन्दा तलको 2.5 किलो छ भने चाहिँ यति रुपियाँ कति हो त त्यो तोक्ने। यो नभएसम्म तपाईँ हामी सेफ छँदै छैनौँ।
कार्यक्रम चाहिँ नेपालमा ब्रोइलर कुखुराको अवस्था गिर्दो अवस्थामा भएर किसान साथीहरू धेरै मर्कामा परेको अवस्था छ र त्यसमा डिलर साथीहरूलाई पनि ठुलो मर्का परेको कारणले हामी नितान्त ब्रोइलर कुखुराहरूसँग सम्बन्धित डिलर साथीहरू र व्यवसायी के अरे किसान साथीहरूसँग एउटा सानो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। र
के निष्कर्ष निस्क्यो खास यो भेला किन आयोजना गरिया हो, निष्कर्ष के निस्क्यो?
अब यसलाई कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा राखिएको हो र यसबाट अब हामी चाहिँ सकेसम्म कुखुराको रेटलाई बढाउने कसरी बढाउन सकिन्छ भन्ने नै निष्कर्ष निकाल्छौँ र किसान साथीहरू पनि कसरी बाँच्न सकिन्छ, ह्याचरीहरू पनि आज चल्लाको रेट घटेर उहाँहरू पनि घाटामा भएको अवस्थामा कसरी बच्न सकिन्छ यसैको विषयमा हामीले अन्तर्क्रिया राखेका छौँ र जहाँसम्म कुखुराको रेट हामी बढाएर उठाउने जम्मै सप्लायर साथीहरू र डिलर साथीहरूले बढाएर बेच्ने, सप्लायर साथीहरूले बढेर उठाउने निष्कर्ष नै निक्लन्छ।
के के कुराहरू चाहिँ आए, समस्या के के कस्ता समस्याहरू चाहिँ खास छलफलमा आए त मुख्य रूपमा?
होइन, सबभन्दा ठुलो समस्या।
अहिले चाहिँ जो फिडवाला साथीहरू हुनुहुन्छ उहाँहरूले नै आफैले ब्रोइलर कुखुराहरू पालिरहनु भएको छ भने ह्याचरीवाला साथीहरूले पनि ब्रोइलर कुखुरा पालेर उहाँहरूले पनि धेरै सस्तोमा दिएको अवस्था भएछ र त्यो उहाँहरूसँग जसले फिड र ह्याचरीहरूले आफैले ब्रोइलर पाल्नु भएको छ उहाँहरूसँग पनि समन्वय गरेर सस्तोमा नबेच्न विनम्र आग्रह गर्ने, किनभने किसान साथीहरूको भन्दा उहाँहरूको लागत कम हुन्छ, उहाँहरूले डाइरेक्ट ल्याउँदा चल्ला पनि सस्तोमा पर्छ, दाना पनि सस्तोमा पर्छ, त्यो कारणले उहाँहरूसँग पनि समन्वय गरेर सस्तोमा नबेच्न विनम्र आग्रह गर्छौँ।
जस्तो
अब यसमा मुख्यतः कुखुरा व्यवसायी साथीहरू अलि मर्यादित नभएको कारण, अर्को चाहिँ हामीलाई यो खुल्ला एउटा बोर्डरको कारणले गर्दाखेरि बाहिरबाट
लगायतका धेरै साथीहरू विक्रेताहरूले 270 रुपियाँमा अस्ति आजभन्दा एक हप्तादेखि नै बेचिराखेका छौँ।
बढी अवस्था आउँदैन
अत्यधिक रूपमा अवैध कुखुराहरू
आउँदैन।
म्यानेज गरेर त्यो
भित्रिएको हुनाले यहाँ
हजुर
कमसम्म बेचेको थाहा
कुखुराको काम गरिरहँदा यहाँको किसानलाई कहिले पनि चाहिँ लागत मूल्य नपाउने, त्यस कारणले गर्दाखेरि हामी त्यस्तो अवैध
हजुर, कोही साथीहरूले
बेचेको
कुखुराहरूलाई कारोबार गर्ने सप्लायर्सहरूलाई प्रतिबन्ध लगाउनुपर्छ र चाहिँ अवैध काम गर्ने व्यवसायहरूलाई सबैले व्यवसायहरूले बहिष्कार गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ उद्देश्य पनि हो।
सयमा बेचेको त अहिलेसम्म छैन होइन, तर लगभग 150सम्म छैन। हजुर,
त्यसले गर्दाखेरि आज मात्र होइन, धेरै पटक चाहिँ यस्तै कार्यहरू भइरहेको हुनाले
त्यो अलिकति ठिक छ कि
150मा किसान साथीहरूको लागतै हुँदैन।
यहाँको किसानहरूले लागत मूल्य पनि पाउन नसकेको अवस्था छ। यहाँ दिनानुदिन चाहिँ मूल्य घट्दै गएको छ।
लगभग मिनिमम 190 रुपियाँ, 100 रुपियाँ लागत जिउँदो जिउँदो
यसले गर्दाखेरि भोलि सबै धाराशायी हुने अवस्था छ। त्यो नहोस् भन्नको लागि आज हामीले यो मासुसँग सम्बन्धित कुखुरा पाल्ने किसानहरू, मासु व्यवसायीहरू, हामी दाना बेच्ने डिलरहरूको एउटा चाहिँ समग्र यिनीहरूको व्यवसायीहरूलाई चाहिँ एउटा अन्तर्क्रिया
यो हुँदाखेरि अनि लगभग चाहिँ के हुँदो रहेछ, कुरा समाप्त त्यहाँ जाँदाखेरि स्वाभाविक रूपमा बढेर
अब के गर्नुपर्छ? यस्तो समस्या छ, समस्यालाई निराकरण गर्न चाहिँ निकास के हुनसक्छ, के कुरा चाहिँ उठ्यो तपाईँहरूको?
चुनौती त धेरै चुनौती छ, राज्य सम्पूर्ण सम्बन्धित निकायहरूको राज्यले संविधान अनुसार चल्न सकेका छैन, चुनौती नहुने भन्ने कुरा भएन, तर जसले माथिबाट बलियो गर्छ उनीहरूले यसलाई लागू गर्न सक्यो भने यो चुनौतीहरू त केही न 5-10 पर्सेन्टलाई पनि क्लियर गर्न सकिँदैन।
निकासको लागि हामीले यी अवैध कुखुराहरू जसले काम गरिरहेको छ तिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपऱ्यो र सकेसम्म आफ्नै देशभित्र उत्पादन भएका, आफ्नै देशभित्र चाहिँ उत्पादन गरेका चल्ला हाल्ने किसानहरूको कुखुरालाई यहाँका सप्लायर साथीहरूले पहिलो प्राथमिकता दिनुपऱ्यो। र अर्को कुरो हामीले किसान पनि चाहिँ मूल्य घट्न थाल्यो भनेर आत्तिएर तयार नभएको कुखुरा पनि जतिमा पाए त्यतिमा बेच्ने चाहिँ काम गरिदिनु भएन।
खुल्ला मासु विक्रेताहरूले यस कार्यान्वयन गर्न सकियो भने अहिलेका उपभोक्ता साथीहरू पनि धेरैजसो उपभोक्ता साथीहरू धेरै कहाँ राम्रो पाउँछ, कहाँ हाइजेनिक पाउँछ भनेर गाडीहरू पाएको अवस्था छ र त्यसले गर्दा हामी चाहिँ हामीले लगाएको रेटलाई कार्यान्वयन गर्न सक्छौँ।
2 दिन 3 दिन भयो भने धैर्य गर्ने एउटा चाहिँ परिपाटी राख्नु पर्यो, ताकि भोलि यसले गर्दाखेरि उनीहरू यो अवसरमा जस्तो धमिलो पानीमा माछा मार्ने भने जस्तो केहीको सस्तोमा कुखुरा उठाएर बजार बिगार्ने प्रवृत्ति धेरै छ। त्यस्तो नहोस् भन्नको लागि म कुखुरा पाल्ने किसानहरूलाई पनि 2 दिन धैर्य हुन लागि म अनुरोध गर्न चाहन्छु।
अनुसार बेच्छु अथवा मलाई ह्याचरीले कति दिन्छ रोटेसनमा त्यो अनुसार मैले बेचेँ भने हाम्रो दुईवटा कुरा हुन्छ कि एउटा कुरो किसानहरूले पनि अलिकति किसानहरू पनि हाम्रो ब्रोइलरको किसानहरू अलिक टेम्पोररी जस्तो भइदियो, लेसको जस्तो भइदियो, एउटा 5500 चाहिँ चल्ला समात्न लगाउने, अर्को कुखुरा भए जस्तो पनि छैन, तर बजारमा बेच्न पनि गाह्रो छ। कति दिनको भयो
14 दिनको भयो।
मात्रै बच्ने हिसाबले ह्याचरीका साथीहरू पनि मैले धेरै बेच्दिनँ, हप्ताको मैले म्याक्सिमम् बेच, तर त्यति बेच्दै गर्दा पनि अहिले चाहिँ कुखुरा बेच्नलाई समस्या नै छ। तत्काललाई निस्किने भनेको त्यही, किनभने यहाँ 50मा चल्ला बेच्न गाह्रो छ, 60 भन्यो टाउको कुरकुरा हात लाग्यो, अनि नाफा भयो भने यति नाफा भयो भन्यो,
हेलो,
राख्नुपर्ने अत्यन्त जरुरी नै थियो, भइदियो, त्यो एउटा समस्या नै हो।
नमस्ते।
तर चाहिँ ह्याचरीहरूले पनि मैले 5000 हालिरहेको थिएँ, अब 10,000 15,000को फ्लक पनि बढिरहेको छ, त्यो त अध्यक्ष लगायत सबै साथीहरू निस्किनलाई। तर अब अहिले वास्तवमा कन्ज्युमर छैन भन्ने भने पनि वास्तवमा ग्राहकहरूले खाइराखेकै छन्, सस्तो महँगो जे भए पनि मासु खाने मानिसहरूले घटाएको छैन वास्तवमा। तर पनि हाम्रो मासु बजारमा खपत नहुनुको कारण के हो भनेर त्यतातिर हामीले सोध्दै गर्दाखेरि अघि नै एउटा सोर्स हामीले फेला पारिसक्यौँ। यहाँ मिटिङ बस्दा बस्दै हामीलाई फोन आइसक्यो, त्यो जुन बाहिरबाट एउटा जिउँदो आइरहेछ, अर्को तयारी आइरहेछ, यो दुइटैलाई हामीले कसरी व्यवस्थित अथवा कसरी चाहिँ बन्देज लगाउने, क्वारेन्टाइनलाई के गर्ने, एउटा चाहिँ मेन समस्या चाहिँ त्यो नै छ। ह्याचरी दानाको कुराहरू पनि आए, ह्याचरीको साथी हुन्छ, म त यसरी नै भन्छु, सुचो मान्छे छु, पास गराउने त्यो अवस्था पनि हो कि जस्तो पनि लाग्न थाल्छ। किनभने अहिलेसम्म देखिएका दुई चारवटा गाडीहरू समातेका, दुई चारवटा केसहरू, कहीँ अन्डा फुटेका केसहरू पनि छन्। ती केसहरूलाई त हेर्दाखेरि त ह्याचरीले सबैभन्दा हामीलाई चाहिँ अहिले मर्का पारेको ह्याचरी छ।